समस्या त केही होइन, तर नेपालको गतिविधि हेर्दाखेरि चाहिँ आज एकदम मन दुख्यो के। हेमा दिदी हुनुहुन्छ, हेमा श्रेष्ठ दिदीको त्यो बच्चा बोकेको प्रहरीले लाठी चार्ज गरेर पिटेको त्यो देख्दाखेरि एकदम आँखाबाट आँसु। त्यही विषयमा चाहिँ म आज बोल्न आएकी थिएँ, थोरै मनको कुराहरू राख्न होइन। एकदम हेमा दिदीलाई, हेमा श्रेष्ठ, अब उहाँलाई त म उहाँ पनि म जस्तै एउटा दुःख पाएको बच्चासँग सङ्घर्ष गर्न जिउन आउनुभएको मान्छे हो। हेमा दिदीलाई चाहिँ त्यसरी मैले चाहिँ दिदी भन्छु होइन, त्यसरी बच्चा बोकिरहेको छ होइन, पछाडिबाट प्रहरी इन्सपेक्टर भनेर देवी प्रसाद पौडेल भन्ने प्रहरीले चाहिँ त्यसरी पिटेको देख्दाखेरि एकदम चित्त दुखेको छ। खै किन नेटवर्क अलिकति नेटवर्क के भएको छ, नेटवर्कको प्रब्लम दिइरहेछ अलिकति छ। हेमा दिदीलाई त्यसरी प्रहरीले त्यसरी एउटा सानो बच्चासँग उसले बिचरा आफ्नो न्यायको लागि यति सङ्घर्ष गरिरहेछ, यति भनौँ यति यातना सहेर बसिरहेछ। यदि पिट्नै छ भनेपछि दोषीलाई पिट्नु पर्यो नि, बिचरा एउटा महिलामाथि त्यसरी मर्दाङ्गी देखाउनु कहाँसम्मको हो होइन। म माथि पनि कुनै दिन यस्तै भएको थियो, तर म माथि लाठी चार्ज यताउति त केही पनि भएन। तर न्याय माग्न जब म पनि हिँडेकी थिएँ त्यतिखेर आएको थियो, तर यसरी एउटा बच्चासम्मलाई पनि त्यहाँ चोट लाग्ला कि भन्ने त्यसरी पिटेको छ कि बिचरा सुम्ला पनि देखाउनु पछाडिको त्यसरी पिट्नु चाहिँ सही लागेन मलाई। यति दोषीहरू छ नेपालमा होइन, अनि दोषीहरूलाई चाहिँ कारवाही गर्नु छैन। सानो गिरी जापान हो कि नेपाल हो, जापान छु भने हो म अहिले म 8 तारिकको